यति बेला हामीसँग कुराकानी गर्नका लागि प्रखर अधिवक्ता अनन्त नेपाल हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
अब यो हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्दैछौँ अधिवक्ताज्यू। एक प्रकारले अब यो संसद पुनर्स्थापनाको लागि पनि चौतर्फी दबाब बढेको छ। अब भोलि मात्रै पेशी चढ्ने भन्ने कुराहरू पनि आइरहेछ र विशेष गरी पुरानै पार्टीहरू फेरि पनि संसद बिउतिने जस्तो पनि देखिन्छ, पुराना पार्टीहरू अगाडि आउने जस्तो पनि देखिन्छ। अब यो फागुन 21 को चुनावलाई लिएर यति बेला ठुलो दबाब पनि परिरहेको छ। अब नयाँ पार्टीहरू विशेष गरी व्यक्तिगत रूपमा हेर्ने भने बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने जस्ता व्यक्तिहरूको चर्चा हुँदै गर्दाखेरि यो फागुन 21 को चुनावका लागि उहाँहरूको दौडधुप पनि यति बेला चर्चामा रहेको छ। बालेन शाहको चुनावी प्रचारमा होमिएका एकजना वरिष्ठ पत्रकारको निधन भएको घटनाले पनि यति बेला माहौल तताइरहेको छ। अब श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङले विशेष गरी धरानबाट अहिले काठमाडौँमा उहाँहरूको यो श्रम संस्कृति पार्टीको श्रमदाताहरू यति बेला सिफ्ट हुनुभएको छ र काठमाडौँमा श्रम गरिरहेको अवस्था छ, सरसफाइदेखि लिएर खोला सरसफाइ गर्नेदेखि सबै कुराहरू। अब हिजो मात्रै श्रम संस्कृति पार्टीको अध्यक्ष सहितको एउटा कार्यक्रम र्यालीमा चाहिँ राप्रपाका केही व्यक्तिहरूले जो चुनावी प्रचारमा हिँडिरहेका थिए उहाँहरूले पनि केही समय अगाडि जय माटो भनेर त्यो चर्चा पनि बटुलिरहेको छ। त्यो किन भइरहेको छ र यो फागुन 4 गतेसम्म चाहिँ निर्वाचन आयोगले घर दैलो कार्यक्रम नगर्नु भने तापनि त्यो पनि भइरहेको छ। विशेष गरी बालेन शाह लगायत 9 जनालाई स्पष्टीकरण पनि सोधिएको छ। यो सेरोफेरो छ सर, कसरी हेरिरहनु भएको छ सर? अब यो संसद पुनर्स्थापना हुन्छ?
यो संसद पुनर्स्थापना गर्नुपर्छ, हुनुपर्छ भन्ने यो कुराहरू चाहिँ यो चुनावबाट भाग्न खोज्नेहरूको हैन, चुनाव फेस गर्न नसक्नेहरूको, उही हरुवा गोरुको डडर दाउ भन्छ क्या। चुनाव हार्ने भएपछि, चुनावमा जनमत चाहिँ काङ्ग्रेस एमालेको पक्षमा नभएपछि, विशेष गरी केपी ओली बदनाम, दुर्नाम र बदनाम भइसकेपछि यो केपी ओली प्रवृत्ति हो। चुनाव हुँदैन भन्ने, विभिन्न प्रोपोगन्डाहरू गर्ने, कार्यकर्तालाई चाहिँ प्रयोग गर्ने, विभिन्न अफवाहहरू फैलाउने र अदालतमा मुद्दा गएको छ, अदालतले त एउटा आफ्नो विचारा दिन्छ, त्यो आफ्नो प्रक्रियामा जान्छ। तर यो संसद भनेको अहिलेको पुनर्स्थापना हुन्छ भन्नु र मरेको चियानमा गाडिसकेको मुर्दा चाहिँ फेरि उठेर आउँछ भन्नु चाहिँ यो काङ्ग्रेस एमालेको भूत प्रेतहरूको चाहिँ काम हो हैन। भूत प्रेतहरूले हल्ला मचाउँछन् नि। अब चियानमा गाडेको मुर्दा उठेर आउँछ भन्नु र अब त्यो गइसकेको सांसद अनि सरकारै चाहिँ हेलिकप्टर चढेर भागेको, आन्दोलनले विस्थापित गरेको, आवश्यकताले जन्माएको नयाँ सरकार, अनि त्यसले गर्दा जनता अब नेपालको सर्वम भनेको चाहिँ यहाँ काङ्ग्रेसले जे चाहे त्यो, एमाले जे चाहे त्यो, केपी ओलीले जे चाहे त्यो, देउवाले जे चाहे त्यो हुने जमाना कहिलेकाहीँ थियो होला।
न्यायालयले
हिजो उनीहरूको सत्ता हुँदा, शक्ति हुँदा, उनीहरू सत्तामा रहँदा थियो होला। अब यिनीहरू भने विदावादी भइसकेका, डेट एक्सपायर भइसकेका व्यक्तिहरू हुन्। अब यो देशै चुनावी माहौलमा गइसक्यो। निर्वाचन आयोगले पुरै तयारी गर्यो, सुरक्षा निकायहरू तयार छन्।
हैन, पुराना पार्टीहरू पनि तयार भएको अवस्था त छ।
होइन, यही सबै पुराना हुन् नयाँ सबै चुनावमा चाहिँ समानुपातिकदेखि प्रत्यक्षमा निर्वाचनमा चाहिँ मनोनयन दर्ता गरिसकेपछि फेरि पछाडि विबन्धन लाग्दैन। काङ्ग्रेस एमाले चाहिँ समानुपातिक सूची पनि बुझाउने, यिनीहरूलाई चुनावमा जान चाहिँ इच्छा थिएन भने, मन थिएन भने, अथवा चाहिँ पुनर्स्थापनामै यिनीहरू चाहिँ यिनीहरूको एजेन्डा हो भने अनि प्रत्यक्ष पनि मनोनयन दर्ता गर्ने, अनि अब भोट हाल्ने बेलामा सबै तयारी भइसक्यो, उही जग्गामा सिन्दुर हाल्ने बेलामा होइन, बेहुलो अन्माउने बेलामा, बेहुलो अन्माउने बेलामा अनि बखेडा सिर्जना गरेर त्यो माहौल बिगार्ने। यो भनेको चुनावबाट हार्ने भएपछि कतै चाहिँ विभिन्न हल्ला फिजाएर चाहिँ यो चुनावबाट भाग्ने दाउ। अझ केपी ओलीले त के पनि भन्न सक्छन् भने भोलि केपी ओली आफैले चुनाव हार्ने स्थिति भइसकेपछि भइसक्यो नि त। अब झापा होइन, देशै बालेनमय भइसक्यो, झापामा मात्रै होइन नि, देशै बालेनमय भयो, देशै रासोपामय भएको छ।
ए झापा 5मा केपी शर्मा ओली हार्छन्?
बरु हार्का साम्पाङको श्रम संस्कृति पार्टीको उर्लदो लहर छ। उहाँले त श्रमलाई संस्कृतिलाई जोडेर एउटा अर्ग्यानिक मोडालिटीमा चाहिँ नेपालको विकास गर्नुपर्छ भनेर आए। उता कुलमान घिसिङ पनि आफ्नै एजेन्डा बोकेर हिँडेका छन्। महावीर पुन जस्ता चाहिँ सन्त महन्त चाहिँ एकदम चाहिँ वैज्ञानिक साधकी नेताहरू पनि फिल्डमा आएका छन् होइन, हुनहार युवाहरू चाहिँ अहिले आएका छन्। त्यसपछि सबै नयाँ वैकल्पिक राजनीतिक शक्तिको उर्लदो लहर र रापताप देखेपछि काङ्ग्रेस एमाले त्यसमा पनि ओली लगायतकाले फैलाएको हल्लाहरू हुन्, हल्लाको पछि नलागौँ होइन।
होइन, ठिक छ, यो ठिक छ सर। होइन, फेरि यसमा पार्टीगत होइन, यसमा फेरि पार्टीलाई मात्रै आरोप लगाउने भन्दा पनि न्यायालयको त्यो निर्णयलाई पनि त फेरि मान्नु त पर्ला।
न्यायालयले त आफ्नो अस्ति चाहिँ मुद्दा दर्ता भयो, उसले चाहिँ दर्ता गर्यो, त्यसपछि अन्तरिम आदेशको माग गरे, यो अन्तरिम आदेश आवश्यक छैन भनेर अन्तरिम आदेश दिएन। अब भोलि रिटको सुनवाई त पक्कै गर्छ, त्यसको एउटा विधि प्रक्रिया छ, लामो प्रक्रिया। तपाईँले हेर्नु होला नेपालको न्यायालयमा अरू 2-4 महिना त लाग्छ नि, विभिन्न अब जवाफहरू आउनु छ, त्यसको सम्बन्ध प्रमाणहरू होइन सबै।
संसद पुनर्स्थापना भइहाल्यो भने चाहिँ के हुन्छ त्यतातिर जाउँदा?
होइन, मरेको मान्छे बिउतेर आयो भने के हुन्छ?
त्यो सम्भावना त छ नि सर।
नहुने काम हुन्छ। सुन्नु न, कोही मान्छे, सुन्नु न, कोही मान्छे मरेको थियो, लगेर आर्यघाटमा जलाइयो अथवा कहीँ चाहिँ चियानमा गाडियो, त्यो मान्छे महिनौ पछि चाहिँ एक महिनासम्म फेरि उत्तिनेखेरि चाहिँ कहिलेकाहीँ मान्छे चाहिँ उत्तिनेखेरि चाहिँ कहिलेकाहीँ बिउतिने आर्यघाटमा लाँदा लाँदै होइन, त्यहाँ घाटमा पुर्याउँदा पुर्याउँदै पनि बौरिएका छन्।
नथिङ is इम्पोसिबल भन्ने पनि त छ नि सर।
तर महिनौ दिन चाहिँ चियानमा गाडेको व्यक्ति चाहिँ फर्केर आयो भने त त्यो त भूत भएर आउँछ नि त, प्रेत भएर आउँछ नि त, त्यसले दुःख मात्रै दिने हो।
ए ए
जस्ताको
तर यति बेला अब यो न्यायालयले संसद पुनर्स्थापना गरिदिएको अवस्थामा चाहिँ के हुन्छ, के गर्ने?
अब संसद पुनर्स्थापना 1 2 3 हुँदैन। तपाईँले परिकल्पना जस्तो भइहाल्यो भने यो नहुने काम हुन्छ। मानिलिउँ चाहिँ भोलि संसद पुनर्स्थापना भइहाल्यो भने ल केपी ओलीलाई नै प्रधानमन्त्री बनाइदिउँ त। हिजो हेलिकप्टर चढेर भागेको हो, केपी ओलीलाई सार्वभौम नेपाली जनताले स्वीकार्छन्? अथवा ती वयोवृद्ध देउवालाई ल्याएर ठुलो पार्टीको अध्यक्ष हुन् देउवा, के अरे केपी ओली त अस्ति हेलिकप्टर चढेर भागेको, प्रधानमन्त्री नि खाँदिन भनेका छन्, अब देउवालाई बनाइदिउँ त भनेर लाग्यो भने पनि ती वयोवृद्ध देउवाले अब यो नेपाली जनताले स्वीकार्छन् त? यो संसदलाई, त्यति बेलाको सरकारलाई, तत्कालीन सत्तालाई केपी ओली र देउवाको अपवित्र गठबन्धन, काङ्ग्रेस एमालेको अपवित्र अवैधानिक गठबन्धनलाई नेपाली सार्वभौम नेपाली जनताले जेनजी आन्दोलन मार्फत, जेनजी जनआन्दोलन मार्फत विस्थापित गरिसकेको, लखेटिसकेको, हेलिकप्टर चढेर भागिसकेको। अब भोलि तपाईँले यस्तै हो भने त त्यसो भए बङ्गलादेशमा चाहिँ अब शेख हसिना फेरि गएर चाहिँ प्रधानमन्त्री बन्न सक्छिन् त? सम्भव छ त?
होइन, कानुन सम्पत्ति त्यो संरचना फेरि जस्ताको तस्तै पुनर्स्थापना भए पनि, स्थापित भए पनि जनताले मान्दैनन् भन्ने पक्ष मात्रै रह्यो नि तपाईँको त सर।
नेपालको मालिक को भन्दा नेपाली जनता हो नि, सार्वभौम भनेको नेपाली जनता, यी त निमित्त मात्रै हुन् नि, जनताको प्रतिनिधि त भनेर पठाएको। अब नालायक काम गर्ने, भ्रष्टाचारमा चुर्लुम्म डुब्ने, काण्डै काण्ड मचाउने, भ्रष्टाचारमा लिप्त हुने, अनि असफल भइसकेपछि जनताले आन्दोलनबाट लखेटिसकेपछि अब के को पुनर्स्थापना? यिनीहरूलाई त संसद पुनर्स्थापना गरेर सरकारमा ल्याउने होइन कि? हालाकि छानबिन आयोगले प्रतिवेदनै ढिलो गरिरहेछ, किनभने खुब माया गरिरहेछ क्या केपी ओली र शेरबहादुर देउबा, रमेश लेखकहरूलाई अथवा पुरानो सत्ताका जति पनि दोषीहरू छन् तिनीहरूलाई तत्काल आयोगले चाहिँ, छानबिन आयोगले प्रतिवेदन सार्वजनिक गरेर कर्याप झ्याप पारेर चाहिँ लगेर चाहिँ कारागारमा राख्नुपर्ने व्यक्तिहरूलाई तपाईँ चाहिँ पुनर्स्थापना, अनि फेरि सरकारमा केपी आउलान् कि अथवा ठुलो पार्टी भएर देउवालाई देलान् कि भनेर यस्तो कुराहरू चाहिँ यो प्रश्न चाहिँ अब चाहिँ अन्त्य भइसक्यो। अब हामी हाम्रो प्रश्न, हाम्रो छलफल, अब देशको चाहिँ विचार विश्लेषण चाहिँ अब चुनाव गर्ने, देशलाई अगाडि लाने, what next, अब पछाडि हट्ने एक कदम होइन कि अब एक स्टेप अगाडि बढ्ने हो नि।
ठिक छ, चुनाव अब ठिक छ, अब चुनाव हुन्छ भन्दै गर्दाखेरि यति बेला चर्चामा रहेको नयाँ पार्टीहरू, वैकल्पिक शक्ति भनिएका पार्टीहरू, जस्तो एक प्रकारले रास्वपा एक नम्बर पार्टी बन्छ भन्दै गर्दाखेरि, विश्लेषण हुँदै गर्दाखेरि त्यहाँभित्रका क्यान्डिडेटहरू पनि फेरि उम्मेदवारहरू पनि यति बेला विवादित हुनुहुन्छ। तोसीमा कार्की खेदाइँदै हुनुहुन्छ, थाहा छ तपाईँलाई। सागर ढकाल सुदूरपश्चिमबाट खेदाइयो, बालेन शाह पनि 8 करोडको गाडी चढेको भन्ने चर्चा परिचर्चा हुँदाखेरि उहाँ पनि विवादित बन्नु भएको छ। अब केही व्यक्तिहरू त नेपालको राष्ट्रिय जनावर काटेर खाँदा के हुन्छ र, मटन खानुहुन्छ भने त्यो खानु हुँदैन भन्ने नियतले अगाडि आइरहनु भएको छ।
एक प्रकारले रास्वपा नेत्री एकजना रिवा विश्वकर्माले त स्याङ्जा जाँदा आफ्नो भिजन प्रस्तुत गर्नुभयो, त्यहाँ तपाईँले देखिहाल्नुभयो, त्यसलाई कसरी लिनुभएको छ? यो नयाँहरूमा पनि यसरी विश्वास गर्ने ठाउँ छ, रह्यो छ, बाँकी छ
तपाईँले भन्न खोज्नुभएको कतै नयाँ वैकल्पिक राजनीतिक पार्टीहरू पनि पुरानैको जस्तै पारामा जाने त होइनन्,
हो कि जस्तो देखियो त। एक प्रकारले रास्वपा त्यस्तो देखियो सर, रास्वपामा।
होइन? तपाईँले यसरी विचार गर्नु, वैकल्पिक राजनीतिक शक्ति भन्नाले रास्वपा मात्रै होइन, रवि लामिछाने मात्रै होइन, बालेन शाह मात्रै होइन, कुलमान घिसिङदेखि होइन, सागर ढकालहरूदेखि सबै नयाँ युवाहरू, नयाँ पुस्ता र नयाँ विचार, जसले नयाँ विचार ल्याउँछ त्यसलाई नयाँ राजनीतिक, नयाँ विचारधारा र वैकल्पिक राजनीतिक शक्ति मान्नुपर्ने हुन्छ। अब वैकल्पिक राजनीतिक शक्ति र नयाँ युवाहरू भनेको पुरानो सत्ता, पुरानो सरकार, पुराना पार्टीहरू, डेट एक्सपायर नेताहरू, नामै तोकेर भन्दा काङ्ग्रेस, एमाले, माओवादी, केपी ओली, शेरबहादुर देउवा लगायतका व्यक्तिहरू होइन, त्यसको विरुद्धमा चाहिँ सिङ्गो देशको आज माहौल र सिङ्गो देशले चाहेको भनेको नयाँ नयाँ विचार, नयाँ युवा, वैकल्पिक राजनीतिक शक्ति हो। त्यतातिर जनमत देखिसकेपछि गलत भनेर कसरी सुन्नु न, गलत र सही भनेर कसरी भन्ने?
चाहे गलत गरेको होस् नहोस्, तर चाहेको चाहिँ युवाहरू देखियो।
हामीले हेर्दै गर्दाखेरि
रास्वपा दुई पटक सरकारमा गइसकेको पार्टी हो सर,
सुन्नु न, यसरी जाउँ न, हिजो के गरे छोडौँ न, अहिले चाहिँ रास्वपाले चाहे पनि गलत बाटोमा जान सक्दैन भने अस्ति मालपानीको गाडी चढे बालेनले भनेर त्यत्रो विरोध गरेर नेपाली जनताले तुरुन्तै उनले त्यो गाडी छोडेर सच्यायो नि त।
गरे त।
उनलाई प्रयोग गर्न दिएको दिँदाखेरि कुन चाहिँको गाडी र त सहयोग त अब सहयोगहरू लिएर नै चुनाव लड्ने हो, चुनाव लड्ने सहयोग पनि पब्लिकबाटै लिने हो होइन?
होइन, व्यापारीको त्यसरी सहयोग लिँदा फेरि देशको लागि हितमा रहेन नि सर, कुनै न कुनै समयमा गलत त्यसको त रिजल्ट आउँछ नि।
होइन, यस्तो गलत व्यक्तिको होइन सहयोग भनेको प्रत्येक व्यक्तिबाट, अहिले त के भने प्रत्येक उम्मेदवारले छुट्टै खाता खोलेर चुनावको लागि चाहिँ रकम सहयोग पनि माग्ने, भोट पनि माग्ने, जनताकै सहयोगले चुनाव उठ्ने, चुनावमा प्रचार प्रसारमा जाने, उम्मेदवारले लगानी गर्नु भएन नि त, जनताबाट सहयोग उठाउने, आह्वान गर्ने, बरु क्युआर सुन्नु न, बरु क्युआर कोड हालिदिने अनि निर्वाचन आयोगले तोकिदिएको आचार संहिताभित्र रहेर अनि चुनावमा जाने।
अनि रास्वपामा अनि सर
तपाईँले अघि भन्नुभयो अहिले नयाँहरू पनि पुरानो जस्तै, अहिले चाहिँ चुनावमा चाहिँ आचार संहिताले फागुन 4बाट चुनाव प्रचार प्रसारमा जाने भनेको छ, अहिले घर दैलो गइसक्यो भन्नुभएको छ।
घर दैलो कार्यक्रम।
अब चुनावमा मनोनयन दर्ता गरेपछि बिहाको कुराकानी छिनेपछि बेहुला र बेहुलीको होइन, बिहा चाहिँ एक महिना पछि होला, तर बिहाको कुराकानी छिनेपछि त अब बेहुलाले पनि बेहुलीले पनि किनमेल त सुरु गर्छ त, बिहा फिक्स भयो एक महिना भयो पछि भएपछि गहना बनाउन थाल्छ, लुगा किन्न थाल्छ, बिहाको घरमा रमझम बढ्छ होइन।
होइन, निर्वाचन आयोगको
त्यस्तै पार्टीहरूले के गर्ने हो यो 4 गतेसम्म भन्दा ठुला चुनावी आमसभाहरू गर्ने होइन, आचार संहिताकै कुरा है, अनि र्याली सभाहरू गर्ने होइन, तर के गर्ने हो यतिखेर अब मनोनयन दर्ता गरेपछि आफ्नो निर्वाचन क्षेत्र त घुम्नु पर्यो, कहाँदेखि कहाँ सबै पालिकाहरू, नगरपालिकाहरू, जनताको घर दैलोमा जाने, जनताको पिरमार्काहरू बुझ्ने, तपाईँको चाहिँ के छ जनमत बुझ्ने, अनि घोषणापत्र बनाउने, त्यो जनमत बुझेर आफ्नो निर्वाचन क्षेत्र घुमेर घोषणापत्र पनि त जारी गर्नु पर्यो। पार्टीहरूले घोषणापत्र बनाउनु परेन? जनताको चाहना के छ, जनताको मत के छ, जनताको विचार के छ, त्यो त जनमत बुझ्न हिँडेको हो। अहिले काङ्ग्रेस पनि हिँडेको छ, एमाले पनि हिँडेको छ। अब तपाईँले भने जस्तो चाहिँ तोसीमा कार्की अथवा कता कुनै कसले बोलेको कुरा विवाद त्यस्तो हुन्छ।
तोसीमा कार्की विरुद्ध कसरी
प्रत्येक व्यक्ति सुन्नु, प्रत्येक व्यक्ति युवाहरू हुन् अथवा पुराना पार्टीका नेताहरू, उनीहरूले बोलेका गरेका राम्रा र नराम्रा कुराको जिम्मेवारी स्वयं उम्मेद्वार हुन्छ, ऊ जवाबदेही हुनुपर्छ। तपाईँ हाम्रो चाहना, नेपाली नागरिकको चाहना, युवाहरूको चाहना के हो भने युवाहरूले जोसमा होस नगुमाउन्, अलिकति संयमित भएर बोलुन्, अलिकति आचार संहिता पनि पढुन्, अलिकति कानुनको पालना गरेर जाउन्। यो कुरा चाहिँ युवाहरूले जोसमा होस गुमाउनु हुँदैन है। खगेन्द्र सुनारको कुरामा स्पष्ट रूपले पार्टीले पनि उहाँ आफैले पनि अब बोलेका कुरामध्ये एउटा पार्ट भनौँ न, अहिले म बोलिरहेको छु, मैले चाहिँ बोलेको कुरालाई तपाईँले एउटा टुक्रा मात्रै बिचबाट काटेर टुक्रा मात्रै फालिदिनु, सबै चाहिँ समग्रमा अध्ययन विषय नसुनिकन एउटा टुक्रा मात्रै हालिदिँदा त उल्टो अर्थ पनि लाग्छ होइन।
भनेपछि खगेन्द्र सुनारको भएको चाहिँ
अहिले हामी चाहिँ तपाईँको अगाडि बसेर यो चाहिँ ग्रिन टी खाँदै तपाईँ हामी कुराकानी गरिरहेछौँ। अब कसैले चाहिँ यसको यो खाँदै गर्दाखेरि अब अर्को चाहिँ मापासे खायो के खायो भनेर गलत व्याख्यान गरिदिन सक्छ नि। त्यस कारणले गर्दाखेरि वास्तविक कुरो के हो, खगेन्द्र सुनुवारले भनेको सही कुराकानी के हो, उसले बोलेको कुरा, तोसीमा कार्कीले भनेको गरेको कुरा के हो भन्ने कुरा गर्ने। बाँकी कुरा सुरक्षा थ्रेटको कुरा कहिलेकाहीँ झैझगडा हुन्छ, चाहिँ त्यहाँ चाहिँ उदण्डता हुन्छ, कहिलेकाहीँ चाहिँ त्यहाँ चाहिँ आचार संहिताको उल्लङ्घनको भयो भने त्यो नियमसम्मत ढङ्गले त्यसलाई चाहिँ निर्वाचन आयोग र सुरक्षा निकायले डिल गर्छ, त्यसले कुनै पनि फरक पर्दैन।
यो सुरक्षा
तर देश अब युवामय भएको छ, चुनावमय भएको छ। यो चुनावको विकल्प डेमोक्रेसीको विकल्प डेमोक्रेसी नै हो।
केही छैन।
डेमोक्रेसीमा आवधिक निर्वाचनको चुनावबाट कोही पनि भाग्न हुँदैन। त्यो भाग्न खोज्छ भने त्यो चाहिँ विलय हुन्छ, त्यो विस्थापित हुन्छ। अहिले केपी ओलीले त्यही नै खोजिरहेको छन्। चुनाव हार्ने भए केपी ओलीको एमालेको त एक सिट पनि आउने नआउने ठेगान भएन, स्वयं केपी ओलीले हार्ने। अब अर्को केपी ओलीको सबभन्दा नजिकको पात्र महेश बस्नेत योभन्दा अगाडि नै चुनाव हारेको होइन, अब आफैले पनि हार्ने भएपछि उनले कुनै न कुनै बहानामा चुनावबाट भाग्ने कोसिस गरिरहेछन्, तर त्यो चाहिँ
गलत हो भन्नुहुन्छ।
उनीहरूलाई चाहिँ आत्मघाती हुन्छ। बरु चुनाव हार्यो भने पनि उनी हिजो वामदेवले माले गठन गरेर एक सिट पनि जितेनन् नि त, तर पनि आज वामदेव त अथवा त्यो पार्टीका व्यक्तिहरू त राजनीतिमा छन् नि त। एक सिट नजिते पनि चुनावमा भाग लिएपछि चाहिँ भाग्न पाइएन भने कुलमान घिसिङ लागेका छन् त, ऊ समानुपातिकमा उम्मेदवारी दिन पनि पाएनन्, तर पनि कुलमान घिसिङ चुनावमै छन्, साना पार्टी पनि चुनावमै छन्
प्रत्यक्ष तर्फबाट मात्रै हामी आउँछौँ भन्नुभयो होइन?
होइन। ठिक छ त, चुनाव यो मात्रै चुनाव होइन नि,
होइन, यो चुनावी माहौलको रास्वपाको कुरा गर्दै गर्दै रास्वपाको वरिष्ठ नेता बालेन शाहको घरमा चोरी भयो। एक प्रकारले बालेन शाह विरुद्ध चाहिँ सुरक्षा थ्रेट बढेको छ भन्ने कुराहरू पनि आयो। यो अब जुन प्रकारले एकजना उहाँको चुनावी प्रचारमा खटिएका एकजना पत्रकार सिटौलाजीको, दिनेश सिटौलाजीको निधन पछाडि पनि चर्चामा रह्यो। यो के हुँदैछ, यो गाडी यो के भइरहेछ सर?
यो यस्तो हो
यो सुरक्षा थ्रेटको कुराहरू आउँदाखेरि त्यो कतै केही जोडिया छ, कनेक्सन छ?
होइन। उहाँको सहयोगीको मृत्यु भयो भन्दाखेरि चाहिँ उहाँ चाहिँ अब फोटो पत्रकार नै हुनुहुँदो रहेछ, अझ चलचित्रसँग पनि चलचित्र रङ्ग पत्रकार पनि हुनुभयो।
रङ्ग पत्रकारिता, वरिष्ठ रङ्ग पत्रकार।
उहाँको निधनप्रति सबैलाई दुःख लागेको छ होइन। अब कहिलेकाहीँ के हुँदो रहेछ भने हेर्नुहोस्, एक्सिडेन्ट is accident. कहिलेकाहीँ मानिसको चोला हो, कुनै पनि बेला हाम्रो आयु त कुनै निश्चित छैन होइन। र कहिलेकाहीँ एक्सिडेन्टलाई एक्ट अफ गड पनि भनेर भन्छन्। यो नचाहेको अस्वाभाविक दुःखद दुर्घटना हो। बाँकी रह्यो बालेनको घर पनि चोरी भयो अथवा बालेन शाहमाथि सुरक्षा थ्रेट भन्दाखेरि वास्तवमा यो चाहिँ थ्रेट बढेकै हो। किनभने बालेन शाह भनेको एकमात्र वैकल्पिक राजनीतिक शक्तिको चाहिँ भावी प्रधानमन्त्री हो नि त। अब भावी प्रधानमन्त्री हुने भएपछि पुरानो सत्ताको विरुद्ध त्यो पनि यत्रो खाइपाई आएको काङ्ग्रेस एमालेको हाली मुहाली भएका होइन।
तर बालेन शाहको घरमा चोरी गर्नलाई आफैले लगाए भन्ने आरोपहरू पनि लगाए फेरि मान्छेले सर, के हो यो? यो आरोप लाउनेहरूलाई के भन्नुहुन्छ?
सुन्नु न, मान्छेले के भने एउटा संयमता अपनाउनु पर्छ क्या। जस्तै कोही मान्छे मर्दाखेरि, कसैको घरमा चोरी हुँदाखेरि, कसैको दुःखद दुर्घटना हुँदाखेरि त्यो व्यङ्ग गर्ने, जिस्किने, ठट्टा गर्ने कुरो होइन क्या। उनले चाहिँ आफ्नो घरमा चोरी भयो भनेर हल्ला गर्नुको कुनै पर्नको कारणै छैन। हेर्नु त त्यत्रो विध्वंस भएको छ, बरु त्यसैले त अनुसन्धान अधिकारीले अनुसन्धान गर्दैछ नि त। अहिले अनुसन्धान गरिरहेछ, केही व्यक्तिहरू दुई तिनजना पक्राउ परेको भने भोलि त यो दुधको दुध पानीको पानी आउँछ त। हामीले चोरी भएको विषयमा यो भयो त्यो भयो यस्ता ठट्टा मस्करी गर्नु हुँदैन। हेर्नुहोस्, कोही मान्छे मर्ला, कोही मान्छे बिरामी पर्ला, यस्तो कुरामा चाहिँ हामीले संयमता अपनाउनुपर्छ। यसको अनुसन्धान हुँदैछ, अनुसन्धान भएपछि अब अनुसन्धान अधिकारीले यो कुरा बाहिर ल्याउँछ। केही कुरा चाहिँ पक्राउ पनि परिरहेछ होइन। अहिले त सिसी क्यामेरा छ, सुरक्षा संयन्त्र पनि चाहिँ होइन लागिरहेछन्। यो जसले चोरी गर्यो, जसले बिउ गर्यो त्यसलाई कानुनको दायरामा आउँछ
अब रवि लामिछाने रास्वपाका सभापति, जसलाई पहिलो पार्टी बन्छ र रास्वपाबाट अब प्रधानमन्त्री बन्दैछ यो चुनाव पछाडि भन्ने चर्चा हुँदै गर्दा रवि लामिछाने कता हुनुहुन्छ यति बेला? रवि लामिछाने चुनावी प्रचारमा हिँडेको पनि देखिँदैन, बाहिर उहाँको कुनै अभिव्यक्ति पनि आएको छैन, कहाँ हुनुहुन्छ भन्ने प्रश्न छ सर।
होइन।
यो के भइरहेछ?
अब सुन्नु न, यो रवि लामिछाने कहाँ छन् भन्दाखेरि हिजोसम्म चाहिँ हस्पिटलको बेडमा थिए, त्यो पनि टिचिङ हस्पिटलमा होइन।
कता हुनुहुन्छ रवि लामिछाने?
मान्छे बिरामी पर्छ बाबा। अब यो कुरालाई नि रवि लामिछानेको कुनै चाहिँ रणनीति अरू हो भनेर हामीले शङ्का नगरौँ क्या। अघि नै मैले के भने बालेन शाहको घरमा चोरी भयो, दुःखद घटना भयो होइन, बालेनका एकजना सहयोगी पत्रकारको आकस्मिक निधन भयो होइन, त्यो दुःखद घटना भयो। रवि लामिछाने बिरामी भएर हस्पिटलमा हप्तामै बस्नु पर्यो होइन, भाग्य नेउपाने हस्पिटलमा बिरामी भएर बस्नु पर्यो, अहिले निको भएर चाहिँ घरमा अब डाक्टरले भोजराज थापा होइन, अब घरमा आराम गर्नु, डाक्टरले केही दिन आराम गर्नु भनेको छ, फेरि खुट्टाको चाहिँ घाउचोट होइन, त्यो बल्झ्यो भने फेरि चुनावमा जान सकिँदैन।
भोजराज थापा।
अब करिब करिब अर्को एक हप्ता चाहिँ कम्तीमा पनि रवि लामिछाने चाहिँ बेड रेस्ट बस्नुपर्छ र उहाँलाई चाहिँ त्यस्तो ठुलो फेरि चाहिँ बिरामी भएर कुनै पनि त्यस्तो छैन, सामान्य चोटपटक त्यो उहाँको उपचार भइसक्यो। अब एक हप्ता 10 दिन रेस्ट गर्नुहुन्छ, त्यसपछि उही फागुन 4 गतेबाट न हो चुनावमा होमिनु पर्ने त। निर्वाचन आयोगको आचार संहिता अनुसार त 4 गतेबाट चाहिँ चुनाव प्रचार प्रसार सुरु हो नि त, त्योभन्दा अगाडि नै रवि लामिछाने चाहिँ जनताको माझ पुग्नुहुन्छ, त्यसमा कुनै पनि शङ्का छैन।
हो।
अब कोही बिरामी भएर सुतेको कुरालाई होइन, गोडामा चोटपटक भएर चाहिँ त्यत्रो चाहिँ भिडियो नै मैले नि मिडियाबाटै हेरेको, तपाईँलाई जति थाहा छ मलाई पनि त्यति हो। तर चाहिँ टिचिङ हस्पिटलले चाहिँ त्यहाँ चाहिँ विज्ञप्ति नै निकालेर जानकारी दिएपछि त्यसलाई त हामीले जानकारीमा लिनु पर्यो नि। यस्ता बिरामी भएका, चोरी भएका, दुःखद निधन भएका कुराहरूलाई हामीले चाहिँ ठट्टा मस्करीको रूपमा अथवा षड्यन्त्र हो भन्ने कुराले आशंका गर्नु भएन। अर्को कुरो जुन ठाउँ ठाउँमा झडपहरू भइरहेछ नि, एउटाले अर्कोलाई निषेध गर्ने, एउटाले अर्कोलाई गाली गर्ने होइन, यो निषेधको राजनीति, द्वन्द्वको राजनीति होइन, यतातिर चाहिँ जानु हुँदैन। सबैले निर्वाचन आचार संहितादेखि स्वस्थ राजनीतिक प्रतिस्पर्धा गर्नु पर्यो क्या। स्वस्थ खेल खेल्दा पनि फेयर प्ले हुनु पर्यो। राजनीतिमा पनि चुनावमा जाँदाखेरि सबै पार्टीहरूले आफ्नो राजनीतिक एजेन्डालाई लिएर जानु पर्यो। लाठी मुङ्ग्री चाहिँ खुकुरी तरबार लिएर हिँड्ने होइन नि त, यो चाहिँ युद्ध गरेर हिँडेको होइन नि त, यो त जनमतबाट जो जसले उद्दण्डता अपनाउँछ, जुन जुन पार्टीका जुन जुन कार्यकर्ताहरू अहिले काङ्ग्रेस र एमालेका केही नेताहरू चाहिँ भातृ सङ्गठन र चाहिँ भोलिन्टियर फोर्स, युथ फोर्स होइन, वाइसिएल बिउतायो या त्यहाँ युवा दस्ता भन्दै लागेको छ नि, यो गलत। यस्ता उद्दण्डहरू जति जति गर्दै जान्छन् नि, यो त पोलिटिकल क्राइम भन्छ क्या।
होइन, यो पुरानो पार्टी हाम्रो
पोलिटिकल क्राइम भनौँ न, एउटा राजनीतिक पार्टीले चाहिँ एउटा युथ फोर्स भन्ने, एउटा युवा दस्ता भन्ने होइन, विभिन्न दस्ताहरू भन्ने, अनि यस्तै गरी चाहिँ पब्लिकले चाहिँ भोलि एउटा समूह बनाएर चाहिँ यस्ता गतिविधि गर्यो भने अर्गनाइज क्राइम भन्छ। अनि अर्गनाइजेसनै भएको पार्टी पनि त एउटा अर्गनाइजेसन हो नि त।
होइन, हामी यो नयाँहरूको संस्कार चाहिँ एक प्रकारले भन्ने कस्तो भयो भने सर, पुरानोहरूलाई गाली गर्नुपर्छ भन्ने संस्कारबाट हामी हुर्कियौँ कि अहिलेको यो अवस्थालाई हेर्ने हो भने अब पार्टीगत हिसाबमा सबैजनालाई गाली गर्नु त गलत होला। व्यक्तिगत हिसाबमा तिनजना जो हाम्रा केही समयदेखि नेतृत्व गरिरहेको माओवादीका प्रचण्ड, शेरबहादुर देउवा र ओलीसम्मलाई जनताले त्यो वितृष्णा भयो उहाँहरूको कारणले, उहाँहरू विरुद्ध टिका टिप्पणी गर्नु ठिकै होला। तर पार्टीगत हिसाबमै गएर चोरी खाने पार्टी, ज्यान मारा स्यान मारा भनेर जुन प्रकारको अभिव्यक्ति नयाँहरूले दिन्छन् नि, यो पनि त गलत होला नि। उहाँहरूले गरेको योगदानलाई पनि त बिर्सिनु भएन होला नि।
किन पार्टी ज्यानमारा कहिले हुँदैन, पार्टीभित्रको व्यक्ति ज्यानमारा हुन्छ क्या।
त्यही त हो, त्यो पार्टीले गरेको योगदानलाई नबिर्सिनु भएन होला नि त नेपाली जनताले, के भन्नुहुन्छ?
सुन्नु न, जस्तै हामीले केपी ओलीलाई हिजो ज्यानमारा कैदमा बसेर आएको ज्यानमारा हो केपी, सुन्नु न, तपाईँलाई मैले उदाहरण दिन खोजेको, केपी ओली हिजोको ज्यान मारेको अभियोगमा कैद बसेर आएका, 14 वर्ष जेल बसेका, कैदमा बसेका व्यक्ति, अपराधी पृष्ठभूमि भएका, अस्ति जेनजी आन्दोलनमा त्यत्रो जनहत्या हुँदाको चाहिँ राजनीतिक नेतृत्व गर्ने सरकारमा भएका, प्रधानमन्त्री भएका व्यक्ति भन्न सक्छौँ, तर एमालेलाई ज्यानमारा पार्टी भनेर भन्नु भएन होइन, काङ्ग्रेसलाई ज्यानमारा पार्टी भन्नु भएन होइन।
होइन, गलत गरेको खण्डमा उहाँलाई कारवाही हुन्छ, होस्।
त्यो भित्र गुन्डाहरू होलान्, त्यो गुन्डाको विरोध गर्न पाइयो, त्यसमा फौजदारी अपराधमा संलग्न भएका व्यक्तिहरूको विरोध गर्न पाइयो, त्यो पनि यस्तो शालीन भाषामा गर्दा पनि गाली गजल, गाली बेजती हुने कुराहरू बोल्नु भएन, जे हो त्यो ल्याउन पाइयो, विभिन्न काण्डहरूको कुरा गर्न पाइयो, भ्रष्टाचारको विरोध गर्न पाइयो, तर फलानुलाई भ्रष्टाचारी होस् भन्नलाई त अदालतले प्रमाणित गर्नु पर्यो नि त। अदालतले प्रमाणित गरेका भ्रष्टाचारीलाई, यी भ्रष्टाचारमा डुबेका व्यक्तिहरू यिनीहरूलाई चाहिँ त्यो व्यक्तिको चाहिँ उसको चाहिँ व्यक्तिप्रति लक्षित हुन सक्छ, तर पार्टीलाई नै खराब, पार्टीलाई नै दोष होइन, एकले अर्कोलाई लाज। त्यही भएर त स्वस्थ प्रतिस्पर्धा भनेको के हो त? आफ्नो एजेन्डा लाने सबै पार्टीले, नयाँलाई मन पराउँछन् कि पुरानोलाई मन पराउँछन्, अथवा केपी ओलीलाई नै दुई टाइप पो दिन्छन् कि जनताले?
त्यो त जनताको हातमा छ होइन।
सबैभन्दा गाली गजलको कुरा गर्नुभयो तपाईँले पुरानालाई भनेर, सबैभन्दा बढी उही गाली गजलमा उत्रिने र गलत अफवाह फैलाउने भनेको केपी ओली। हिजो अस्ति मात्रै केपी ओलीले के भने हेर्नु त, बतासे अन्डा भनेर, बतासे अन्डाको कुरा गरे, त्यसबाट चल्ला निक्लिँदैन भनेर भने केपी ओलीले सुरु गरे हो नि वा।
त्यो बालेन शाहलाई टार्गेट गरेर विशेष गरी भन्नुभयो उहाँले।
सुन्नु न, बतासे अन्डा चल्ला अन्डाबाट चल्ला निक्लिँदैन भने त्यसको प्रतिकारात्मक, तपाईँले हिलो छ्यापेपछि तपाईँको मुखमा पनि हिलो पर्छ त। आकाशतिर हेरेर माथि थुक्यो भने त त्यो थुक त फेरि त्यही थुक्ने व्यक्तिलाई पर्छ। हिलो छ्याप्नु हुँदैन। हिलो छ्याप्दा के हुँदो रहेछ भने आफूलाई नै हिलो पर्छ नि त, अरूलाई फोहोर फाल्दाखेरि आफू पनि फोहोरी हुन्छ नि। त्यसकै प्रतिकारात्मक रूपमा फेरि के भन्दै अर्को स्ट्याटस आयो, बतासे अन्डा त तिमी पो हो त, चल्ला निकाल्न सकेनौ भन्ने। अब हेर्नु है त, सुन्नु न, केपी ओलीले एउटा देशको प्रधानमन्त्री हेर्नुहोस्, पटक पटक प्रधानमन्त्री भएको व्यक्ति होइन, एउटा देशको जिम्मेवार नागरिक होइन, अनि जिम्मेवार नागरिक देशको पटक पटक प्रधानमन्त्री भइसकेका व्यक्ति, कुनै एउटा पार्टीको नेता भएको मान्छे, देश हाँक्छु भन्ने मान्छे, म ठिक हो भन्ने मान्छेले त्यस्ता बेतुकका कुरा गर्न सुहाउँछ केपी ओलीलाई?
त्यो त व्यक्तिगत लान्छना भयो नि उहाँलाई।
केपी ओली जस्तो कुरा गरे, every action there is equal and opposite reaction भन्छ क्या पोलिटिक्समा। जस्तो एक्सन गर्छौँ, जस्तो क्रिया गर्छौँ, त्यसको विपरीत र अर्को प्रतिक्रिया, त्यसको रियाक्सन चाहिँ भएको मात्रै हो, त्यो गाली गजलको रूपमा लिनु
होइन। अब सर यो फागुन 21 को चुनाव पछाडि पुराना पार्टीहरू विस्थापित नै हुन्छन् त। जस्तो अब एक प्रकारले भन्ने हो भने काङ्ग्रेस पनि यति बेला गगनको नेतृत्वमा अगाडि बढिरहेको छ। गगनलाई घृणा गर्ने काङ्ग्रेसीहरू नै यति बेला गगनको हातबाट टिकट लिँदै उम्मेदवार बन्दैछन्, चुनावमा जाँदैछन्। अब यसरी हेर्ने हो भने त गगन थापाले पनि आफ्नो क्षेत्रमा राम्रो माहौल बनाइरहेको जस्तो पनि देखिन्छ। के हो यो अब विस्थापितै हुने देख्नुहुन्छ तपाईँहरू कि कसरी हेर्नुहुन्छ यहाँहरूले?
होइन, त्यस्तो हुँदैन।
पुरानो पार्टीहरू सके?
गगन विश्वप्रकाशहरूले त आधा काङ्ग्रेस जोगाइदियो के।
ए राम्रो गरे?
सुन्नु ल, काङ्ग्रेसको पत्ता साफ हुने केपी ओली जस्तै अहिले काङ्ग्रेसलाई आधा जोगाइदियो क्या गगन विश्वहरूले।
ए
बुढाखाडा डेट एक्सपायरलाई दायाँ बायाँ किनारा लगाइदिए, जो डेट एक्सपायर छन् नि, डेट एक्सपायर भनेको उमेरको हदले बिरामी भएकाले होइन, पटक पटक राजनीति गरेर बदनाम भएकाहरू, भ्रष्टाचारमा चाहिँ को आरोप लागेर मुद्दा मामला रहेकाहरू होइन, तिनीहरूलाई पन्छाइदियो आदि काङ्ग्रेस सुधार। त्यसकारण अबको चुनावपछि भनेको काङ्ग्रेस हाफ, एमाले पत्ता साफ। पहिलो पार्टी भनेको रास्वपा नै हो, त्यसको विकल्प छैन।
भनेपछि काङ्ग्रेस
बालेन शाहको नेतृत्वमा भावी प्रधानमन्त्री भनेको बालेन शाह।
गगन थापाले काङ्ग्रेसलाई बचाए भनेपछि आधा बचाए।
आधा बचाए, एमाले जस्तै सखापै हुन्थ्यो। केपी ओलीले त अहिले केपी ओलीको नेतृत्व भएर न अहिले एमालेको बदनाम भइरहेछ।
तर गगनको नेतृत्वमा रहेको काङ्ग्रेस त झन् अब सकिए पो भन्छन् त फेरि, के हो यो, किन भन्दैछन् त यस्तो चाहिँ?
तपाईँले हेर्नुहोस् न, अहिले तपाईँले चाहिँ केपी ओलीलाई 80 जनमत के रहेछ भने एउटा सर्वेक्षणको रिपोर्ट मैले हेरेको थिएँ, 80% नेपाली जनताले केपी ओलीलाई नरुचाएको, उनलाई एकदमै उनको विरुद्धमा रहेको देखियो। अब 10-20% त के हुन्छ भने त्यसका कार्यकर्ताहरू हुन्छन्, केही हुन्छन्, कोही न्युट्रल हुन्छन् होइन। अब केपी ओलीको एमालेका सीमित कार्यकर्ताभन्दा बाहेक अरूले त केपी ओलीलाई रुचाउँदैन। केपी ओली बदनाम भए, आन्दोलनबाट त्यत्रो हेलिकप्टरबाट चढेर भागेर बिचमा कता गएर चाहिँ फर्केर आएका भनेर त सबैलाई थाहा छ त, बच्चा बच्चालाई थाहा छ, वयोवृद्धहरूलाई थाहा छ। हेर्नुहोस्, 80-90 वर्षको बुढा बा आमाहरू त्यत्रो जनहत्यामा संलग्न भएको एकचोटि माफी पनि नमाग्ने कस्तो क्रूर मान्छे रहेछ केपी ओलीले। यस्तो मान्छेलाई आम जनहत्याको नरसंहार गर्ने सरकारको नेतृत्व गरेको केपी ओलीलाई हामी भोट दिँदैनौँ अथवा रुचाउँदैनौँ, ऊ राजनीतिमा आउनु हुँदैन। अब नेपालको राजनीतिमा, नेपालको संसदमा केपी ओलीको जस्ताको अनुहार हेर्न नपरोस् भनेर भनिरहेको छन् 80, 90, 95 वर्षका बुढा बाबामा।
अब नयाँ पुस्ता, नयाँ जेन्जी बच्चा बच्चाले चाहिँ केपी ओलीलाई नरुचाएको देखेको, बालेन दाई हाई हाई
होइन, ठिक छ। अब तपाईँले अघिदेखि बालेन शाह भावी प्रधानमन्त्री भन्दै गर्दाखेरि नि सर, अब
होइन। सुन्नु त, त्यस कारणले गर्दाखेरि काङ्ग्रेस हाफ चाहिँ गगन थापाले आधा बचाइदिएर काङ्ग्रेस हाफ, नत्र अनि केपी ओलीको नेतृत्व भएर केपी ओली अब महेश बस्नेत जस्ताले नेतृत्व गरिसकेपछि अब एमाले पत्ता साफ। किनभने नेपालमा अहिलेसम्म मैले हेर्नुहोस् यत्रो सर्वेक्षणहरू हेरेँ, यत्रो निर्वाचनको बेलामा धेरैवटा जिल्लाहरू पनि घुमियो, तर एमाले यो नेपालभरिको कुनै पनि यो निर्वाचन क्षेत्रबाट चाहिँ एमाले जित्छ भनेको मैले निर्वाचन क्षेत्र भेटिनँ। उदाहरणको लागि तपाईँ हेर्नुहोस्, एक नम्बर केपी ओलीकै हेरौँ, केपी ओलीले चुनाव जित्छन् भन्ने देखिँदैन, जनमत छैन। हेर्नुहोस् बरु बालेनकै हाई हाई छ त्यहाँ, होइन। अर्कोतिर दोस्रो भनेको उहाँको चाहिँ एकदम निकटस्थ र चाहिँ पावरफुल व्यक्ति शक्ति अथवा अहिले चाहिँ एमाले नै महेश बस्नेतको चाहिँ निर्देशनमा चाहिँ कमान्डिङमा चलिरहेछ भनेर हेरिन्छ। महेश बस्नेतको हालत झन् पत्ला छ।
होइन, महेश
महेश बस्नेतको योभन्दा अगाडि नै सुन्नु, होइन तपाईँको भक्तपुर सुन्नु, भक्तपुर म पनि त्यही भक्तपुरमा बस्छु।
बस्नेत त त्यो क्षेत्रमा त सर हामी एकल बहुमत दिएर जिताउँछौँ भन्दैछ नि त, होइन?
भक्तपुरमा हेर्नुहोस्, योभन्दा अगाडि केपी ओली सर्वे सर्वा हुँदाखेरि होइन, महेश बस्नेतको चाहिँ हाली मुहाली हुँदाखेरि योभन्दा अगाडि नै सेन्टी फ्ल्याट खाएको चाहिँ चुनाव हारेका व्यक्तिहरू।
ए भनेपछि अब महेश बस्नेतको सम्भावना छैन।
अहिले त सुन्नु, महेश बस्नेतको आधा क्रेज अघिल्लो चुनावको पनि हारेको, अघिल्लो चुनावको आधा मत पनि आउँदैन। हेर्नुहोस्।